कार्यक्रम जस्ताको तस्तैमा स्वागत छ। म टीका सुवेदी। आज हामी चौतारा साँगाचोकगढी नगरपालिकाको यो चौताराको खेल मैदानको बारेमा तपाईँहरूलाई देखाउँदैछौँ। लामो समय भयो बन्दैछ, रोकिँदैछ, बन्दैछ, रोकिँदैछ। कहिलेसम्म यो बनिसक्छ कुनै यकिन छैन। नेतादेखि कार्यकर्तासम्म, ठेकदारदेखि यहाँका जनप्रतिनिधिहरूसम्मले पहल गरिरहेको भन्ने सुनिन्छ, तर किन यो बन्न सकेन? यसै विषयमा तयार पारिएको यो रिपोर्ट। यस रङ्गशालामा काम गर्ने साथीहरू यहाँ हुनुहुन्छ। तपाईँको नाम?
हर्कबहादुर तामाङ।
घर कता हो?
घर मेरो मेलम्ची।
मेलम्ची हो।
हजुर।
तपाईँ यहाँ काम गर्नुभएको कति समय भयो?
म त अहिले भर्खर नयाँ एक महिना जति भयो सर।
ए, अनि तपाईँहरू यतै यतै हो कि कता?
उहाँहरू चाहिँ पुरानो हो।
ए, धादिङको हो। ए,
हामी आएको चाहिँ 4 महिना भयो।
अहिले यहाँको अवस्था के छ? काम गर्ने कतिजना मान्छेहरू हुनुहुन्छ यहाँ?
त्यस्तै 40-45 जना जति होला है।
दुईतिर गोरु भयो 40 35।
45 जना।
ए, उहाँहरू सबै काम गरिरहनु भएको छ?
हजुर।
अहिले काम नभएको चाहिँ हजुरको 9 दिन भयो
काम नभएर अहिले सबै सुतिरहेको छ।
काम गरे नगरेको 9 दिन भइसक्यो। किन काम भएन?
भइसक्यो।
सामान नआएर,
सामान सिमेन्टहरू आएन, अनि बालुवा त छ भन्नु पऱ्यो अलिअलि त।
सिमेन्ट छैन, सिमेन्ट भएदेखि काम हुन्थ्यो।
सिमटी नआएर रोक्यो।
सिमेन्टले गर्दा रोकिरहेको छ।
सिमेन्ट आएको छैन। किन आएको छैन? तपाईँ यत्रो दिन बसिरहनु भएको छ त्यस्तै।
खै अब बिल पास भएको छैन, समय म्याद थप्दैछ भन्छ, म्याद कहिले थप्ने हो, अनि त्यही भएर अनि हो त हाम्रो त सबै
त्यो त तपाईँको सवाल होइन नि, होइन? त्यो त यहाँको ठेक्का लिने ठेकदारको हो, उसको सवाल हो। तपाईँले त काम गर्ने मान्छे नै हो, होइन?
कमजोरी।
त्यो हुँदा तपाईँहरूको काम गर्ने सजिलो अप्ठ्यारो यहाँ के छ?
सजिलो अप्ठ्यारो भन्नाले अब काम सामान नभएपछि अप्ठ्यारो नै भयो सर।
सामान
हजुर,
अनिखेरि एक त अब यस्तो खर्च पनि भएन, अनि काम पनि त्यस्तै भएर अनि रोकिरहेको छ। कोही
तपाईँले काम गरेको पैसा त ज्याला त पाउनु भएको छ।
छैन सर, खर्च पनि मोबाइल खर्च पनि पाएको छैन अहिलेसम्म।
ए हजुर,
अनि यसो म्यानेज गरिरहेको छ हल्का हल्का आफ्नै।
ए जस खाना त उहाँले दिनुभएको छ।
खाना त उधारो त्यही उसबाट रासन दोकानबाट निकाल्ने गरेको छ। जुन चाहिँ उहाँहरूले अब केही समय पर्खिन्छ, अब केही समयपछि चाहिँ रासन पनि रोकिदिन्छु भन्नुभएको छ अरे यहाँ रासन दोकानहरूले।
तपाईँहरूलाई यहाँको ठेक्का कसले लिएको छ भन्ने थाहा छ? थाहै छैन।
त्यो थाहा छैन, थाहा छैन।
तपाईँहरूलाई काम कसले लायो?
काम यहाँ त मेरो चिन्ने साथी थियो, पहिल्यैदेखि काम गरिरहेको, उहाँले चाहिँ पेटीमा लिनुभएको रहेछ, सिद्धिबहादुर तामाङ भन्नेले।
हजुर, ए उहाँ कहाँ हुनुहुन्छ?
उहाँ धनकुटा छ सर।
यता हुनुहुन्न उहाँ पनि। अनि तपाईँहरू यहाँ काम गर्नुभएको छ, यो त लामो समय भयो यहाँ काम नभएको, होइन?
हजुर।
तपाईँहरूलाई दिक्क लागेन यो काम नभएको देख्दा?
केही सोचिरहेको छ सर, त्यही दसैँ कसरी मान्ने, दसैँ कसरी घर जाने भन्ने कुरो चाहिँ सोचिरहेको छ।
तनावै तनाव छ नि सर।
ए, दसैँ कसरी मान्ने पनि तपाईँहरूलाई गाह्रो छ, किनकि यति लामो समय काम गरिसक्नुभयो, अब दसैँ खर्चै होला कि नहोला भन्ने चिन्ता छ।
हजुर, गाह्रो छ नि सर, चिन्ता छ।
काम पनि भएको छैन। यो काम कहिले हुन्छ भन्ने कसैले केही भनेको छ?
खै पर्खिनु, समय थप्दैछ, अब केही होला, केही जानकारी पाओस् भनिरहेको छ, खै के हो के हो
जानकारी त।
ए, अनि तपाईँ यहाँ त्यस्तै बसेको दिनको चाहिँ पैसा आउँछ आउँदैन?
छैन नि सर, त्यो केही कुरो भएको छैन बसिया दिनको पैसा।
छैन है। 9 दिनसम्म तपाईँहरू खानु भएको छ, यहाँ बस्नु भएको छ, त्यसकोमा पैसा आउँछ भन्ने छैन।
हजुर छैन, रासन आफ्नै नाउँमा खाइरहेछ, त्यो सबै आफ्नै हो।
यो हेर्नुहोस् कामदारको पीडा। साँच्चै नै यहाँको अवस्था एकपछि अर्को दर्दनाक बन्दैछ। यो चौतारा रङ्गशाला निर्माणको सहायक इन्चार्जको रूपमा हिमाल पाण्डे हामीसँग हुनुहुन्छ। उहाँले यहाँको स्थिति हेरिरहनु भएको छ र उहाँकै नेतृत्वमा यहाँ काम हुँदैछ। यो के भइरहेको छ? यहाँ त लामो समय भयो काम बन्दैन।
होइन सर, यो पहिला अर्को कम्पनीले काम गरिरहेको थियो।
हजुर,
हामी आएर चाहिँ तपाईँको तीव्र गतिमा काम भएको नै हो। यो चाहिँ अब हिजोको दिनसम्म हाम्रो काम भइरहेको छ। एक दुई दिन
9 दिन भइसक्यो यहाँ काम भएन भन्नुहुन्छ।
होइन, 9 दिन त भएको छैन सर, 9 दिन भएको छैन। हिजोसम्म यहाँ काम भइरहेको थियो। यहाँ हाम्रो काम नहोर्ने काम हरेक कुराहरू भइरहेको थियो। अब हाम्रो अलिकति सामान रोकियो।
किन काम बेलामा हुन सकेन?
यो यथार्थ कुरा सबै विस्तृत रूपमा मलाई चाहिँ सबै कुरो जानकारी भएन, किनभने पहिला चाहिँ तपाईँको पहिला चाहिँ यो अर्कै कम्पनीले काम गरिरहेको थियो।
के के जानकारी छ तपाईँलाई?
अब हामी आएको चाहिँ यहाँ धेर भएको छैन।
हजुर,
हामी आएर काम गरेपछि चाहिँ हामीले अब काम धेरै नै निकालेका छौँ होइन सर, त्यस्तै छ। अब हाम्रो सामानहरू झर्दैछ, सिमेन्टहरू आउँदैछ,
कहिले समय पुग्छ सामान?
आजै झर्छ होला सायद।
आज झर्छ होला, तर भर छैन।
आज झरेन भने भोलि चाहिँ झर्छ कन्फर्म।
ए होइन, यो लामो समय भयो काम रोकिया छ, तपाईँहरूले जुन खालको विकास निर्माण काम गरिरहनु भएको छ नि, यस्तै गर्दै जाने हो भने हाम्रो मुलुक कहाँ पुग्छ होला?
फ्याक्ट्रीबाट हिँडिसकेको छ, काम हुन्छ। हजुर,
यसो सोच्नुहोस् त, तपाईँले गरेको कामप्रति के यहाँ समयमा काम भएको छ?
समयमा काम भएको छैन, पहिल्यै धेरै कुराहरू अब यहाँनिर अब गडबडहरू भइरहेछ।
के गडबड भयो? कस्तो खालको, कसले गर्यो?
तपाईँको हाम्रो अब सम्बन्धित निकाय माथिबाट तपाईँ केन्द्र अफिसहरूबाट पनि गडबड भएका छन्, धेरै कुराहरू छन्। हाम्रो म्याद थपको कुरोदेखि लिएर होइन, हरेक कुराहरूमा चाहिँ अब तपाईँको उहाँबाट माथिबाट अब मन्त्रालयतिर फाइल पुगेको छ भन्नुभएको छ, के भन्नुभएको छ होइन।
हजुर
हामीलाई पनि सबै कुरो त विस्तृत रूपमा त थाहा हुन्न, जानकारी हुन्न होइन सर, त्यस्तो हो।
हजुर,
तर काम हुँदैछ, काम हुन्छ हाम्रो, हामी गरिरहेछौँ होइन। कसरी हुन्छ हामी यो कामलाई चाहिँ सम्पन्न गर्ने सक्ने या सकेर यहाँबाट यहाँ बिदा दिएर यहाँ जिम्मा लाएर हिँड्ने भन्ने हाम्रो चाहिँ एउटा हामीले एउटा प्रतिबद्धता गरेको छौँ, त्यो हामी गर्छौँ पनि।
यो कहिलेसम्म बनिसक्छ होला? तपाईँको यसो अनुमान लाउनुहोस् त, कति वर्षमा बन्छ यो?
तपाईँको यो अब के भन्नु है, पहिल्यै सकिने काम हो। अब रेगुलर मजाले केही रेगुलर रूपमा हामीले काम गर्न पायौँ भने तपाईँको हामी 5-7 महिनामा सक्छौँ।
तर त्यो अवस्था छैन, रेगुलर काम हुने अवस्था छैन यहाँ
रेगुलर अब म्याद थप हुने बित्तिकै त हाम्रो भइहाल्छ।
हो।
म्याद थपले रोकिएको हो सबै कुरो। म्याद थप भएपछि हाम्रो रेगुलर काम
भनेपछि यहाँको रङ्गशाला हामीले 7-8 महिनापछि देख्न पाउँछौँ।
करिब करिब अब रेगुलर हाम्रो म्याद थप भएर आयो भने चाहिँ सबै हाम्रो अब कानुनी प्रक्रियाहरू पुरा।
म्याद थपिएन भने चाहिँ के हुन्छ सर?
अब म्याद थपिएन भने त अब कम्पनी अब यो चाहिँ हाम्रो ओनरहरूसँग सकेन,
यसै हुन्छ भन्न सकिनँ, लाथालिङ्गो भात भुतुङ्गै भएर बस्छ।
फेरि तपाईँको ठेक्का तोड्नुपर्ने हुन्छ म्याद थप भएन भने, त्यहाँबाट फेरि तपाईँको टेन्डर हुन्छ होइन, हरेक कुराहरू छन् यो प्रक्रियाहरू।
यति बेला हामी सिन्धुपाल्चोक फुटबल सङ्घका अध्यक्ष अमृतमान श्रेष्ठसँग छौँ। तपाईँ फुटबल खेलाडी, यो चौरमा कहाँ खेलाउनुहुन्छ हौ फुटबल?
अहिलेको अवस्थामा यहाँ कुनै पनि ठाउँमा गेम खेलाउन चाहिँ उपयुक्त छैन, किनभने यो रङ्गशाला बन्ने क्रममा रहेको छ र ढिलासुस्तीले गर्दाखेरि अलिकति यो अहिलेको अवस्थामा अलिक गाह्रो नै भइरहेको छ।
यो किन ढिला सुस्ती भयो होला भन्ने केही जानकारी छ तपाईँसँग?
हामीलाई जानकारी भएअनुसार अब यो पहिला चाहिँ हामीले चाँडोभन्दा चाँडो यो रङ्गशाला बनेर चाहिँ समाप्त हुन्छ भन्ने आशामा हामीले काम सुरुवात गर्न थालेका थियौँ यहाँको ठेकेदार साहबले।
हजुर,
तर बिस्तारै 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 अब वर्षहरू बित्दै गएर अलिक लामो समय लगभग 4-5 वर्ष नै भइसक्यो, यो अझसम्म पनि पूर्ण रूपमा निर्माणाधीनमै छ, पूर्ण रूपमा तयारी भइसकेको छैन। यसमा चाहिँ मैले देखेको भनेको अब ठेकेदार साहबहरूको चरम लापरवाही र स्थानीय निकाय र माथिल्लो केन्द्रीय जुन यो संरचना हेर्ने विभागहरू हुन्छ उहाँहरूले चाहिँ अलिक एक्टिभनेसली नलागेको हुनाले गर्दाखेरि अथवा अलि ढिलासुस्ती भइरहेको ठाउँमा पनि अलिक कडी कडाउ नगरेको हुनाले यो यस्तो भइरहेको अवस्था देखिन्छ।
यहाँको ठेकदारको हो,
कुमार गिरीले चाहिँ यो काम छोडेर अनि त्यसपछि आएर अहिले यो सुनकोशी उहाँहरूको जेबी हुनुहुन्छ, सुनकोशी कन्स्ट्रक्सन, उहाँहरूले अहिले यो काम अलिकति पहिलाभन्दा अलिकति छिटो गरिरहेको छ। तैपनि अहिले फेरि पछिल्लो समय आएर यो असार र साउनमा अलिकति काम बढी गरेर अगाडि उहाँहरूले आशा देखाउनु भएको थियो, तर अहिले फेरि पछिल्लो समय आएर लगभग एक महिना जति हुन लाग्यो, यो फेरि काम ठप्प नै भएको जस्तो देखिन्छ।
तर फेरि काम रोकिया छ। यो काम बेलैमा भएन। तपाईँहरू खेलाडी, उहाँहरूलाई भन्ने काम गर्नुभयो कि भएन?
हामीले बखत बखतमा बेला बेलामा उहाँहरूलाई खबर गरिरहेका छौँ। हामीले कार्यान्वयन इकाइ उसमा साँगामा पनि हामीले खबर गरिरहेका छौँ, त्यसै गरी प्रदेशमा पनि खबर गरिरहेका छौँ, जिल्ला प्रशासन, नगरपालिका लगायत सम्पूर्ण ठाउँमा हामीले खसखस ठाउँमा हामीले खबर गरिरहेका छौँ।
एकताका तत्कालीन सामाजिक विकास मन्त्री युवराज दुलाल समेतको टोलीले अनुगमन गरेको थियो, त्यसपछि काम केही सुरु भएको थियो, फेरि रोकियो। यो किन यस्तो भएको होला?
यो पहिला सुरुमा अनुगमन आउने बेलामा चाहिँ कामहरू अलिकति छिटो छरितो गरेर अगाडि बढेको जस्तो देखिन्छ।
कि मन्त्री पनि यो काम भएको देखेर आएको हो यहाँ हेर्नलाई?
अनि उहाँहरू त छड्के चेकमा त बेला बेलामा आइराख्नु भएको छ, तर यहाँको चाहिँ कस्तो भने कामहरू नभएको नि होइन, काम भइरहेको छ, तर एकदमै ढिला सुस्तीमा छोटो थोरै मात्रै मान्छेहरूको चाहिँ उपस्थितिमा चाहिँ काम भइरहेको हुनाले गर्दा अलिक ढिला सुस्ती भइरहेछ।
यही तवरले काम हुने हो भने कति वर्षमा यो रङ्गशाला बन्छ होला?
यही तपाईँले त अझै 2-4 वर्ष लाग्ला जस्तो देखिन्छ, यो त छाँटकाँटले त ठेगान नै छैन।
कहिले बन्छ ठेगान छैन,
र यो रङ्गशाला 5 वर्षबाट 6 वर्ष टेकिसक्यो, अझै पनि यसको टुङ्गो चाहिँ
कहिले बन्छ भने टुङ्गो छैन।
छैन। यसले गर्दाखेरि खेलकुदमा एउटा ठुलो क्षति पुगिरहेको छ। सँगसँगै स्थानीय व्यापारी, स्थानीय समाजमा पनि ठुलो असर परिरहेको छ, किनभने खेलकुदको माध्यमबाट स्थानीय पर्यटन प्रवर्धन हुन सक्थ्यो। यहाँ धेरै मान्छेहरू बाहिरबाट चाहिँ यहाँ खेल हेर्नको निम्ति आउँथे र जसले गर्दाखेरि यहाँको बजारको चलायमान हुन्थ्यो र धेरैको जीविकोपार्जन हुन्थ्यो। तर धेरै मान्छेहरूले अहिले अब निराशाजनक रूपमा हेरिरहेको छ, किनभने खेलकुद कार्यक्रमहरू गतिविधिहरू शून्य भइरहेको छ। यसले गर्दाखेरि हाम्रा खेल्ने भाइहरू पनि अहिले सबैजना कि मोबाइलमा कि मोटरसाइकलमा कि अन्य सुविधामा चाहिँ खेल्न नपाएर हिँडिरहेको छ, जसले गर्दा अहिलेको बालबालिकाहरू चाहिँ अब धेरै नकारात्मक दृष्टिकोणमा हिँडिरहेको हामी देखिरहेको छौँ। त्यसैले
तपाईँ फुटबल सङ्घको अध्यक्ष, तपाईँको टिम छ, यत्रो लापरवाही भनौँ कि यसलाई चाहिँ यो चाहिँ व्यवस्थामा टुडी खेल छ अथवा चाहिँ रङ्गशाला छ, यस विषयमा तपाईँको सङ्घले चाहिँ के गरिरहेको छ साङ्गठनिक रूपमा?
हामी यहाँ तपाईँको यो ठेकदार साहबहरूलाई हामीले बेला बेलामा दबाब दिइरहेका छौँ। यो कार्य चाहिँ छिटोभन्दा छिटो सम्पन्न हुनु पर्यो चाहिँ लागिरहेका छौँ। तर यो रङ्गशाला नहुँदै गर्दाखेरि हामी अन्यत्र धेरै ठाउँमा भौतारिनु परिरहेको छ, जसले गर्दाखेरि खेलाडी, फुटबल सङ्घ लगायत सम्पूर्णलाई चाहिँ ठुलो असर परिरहेको छ।
यतिखेर हामीसँग चौतारा साङ्गाचौकगढी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य हामीसँग हुनुहुन्छ। यहाँको खेल मैदानको अवस्थाबारे उहाँको बुझाइ के छ त, सो सन्दर्भमा हामी उहाँसँग कुरा गर्दैछौँ। नमस्ते।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद टिकाजी।
यो टुडी खेल भद्रगोल छ, लाथालिङ्ग छ, यो कहिलेसम्म बनिसक्छ कि?
हजुर हजुर, हामीले अलिकति माथिल्लो यो सचिव लेभलको मान्छेसँग पनि पटक पटक हामीले चाहिँ बसेर छलफल गरिरहेका छौँ। यो विषयमा छलफल गर्दाखेरि उहाँहरू आउँछ अनि ल तपाईँहरूको चाहिँ लगभग लगभग हामीले ठेकदारसँग चाहिँ कुरा गरेको छ, अब तुरुन्तै यो 1 वर्ष 2 वर्षभित्र तयार हुन्छ भनेर चाहिँ उहाँहरूले हामीलाई विभिन्नचोटि आश्वासन दिनुहुन्छ र हामीले उहाँहरूसँग बसेर कुरा गर्दाखेरि अब हो जसो गर्छ, फेरि अनि कामको गति अलिकति त्यो बजेट लिने बेलामा चाहिँ अलिकति गति बढेको जस्तो देखेको छ। अनि फेरि बजेटको चाहिँ उहाँहरूले अलिकति के मिलाउनु हुँदा चाहिँ बजेट आएपछि फेरि यो काम चाहिँ एकदमै रोकेको अवस्था छ। यसले गर्दा चाहिँ हाम्रो यो चौताराको एउटा जुन खेल क्षेत्रले जुन प्रगति गर्नुपर्ने एकदमै यो चाहिँ धेरै पछि धकेलेको छ। अझै यो हेर्दाखेरि अझै पनि 5-10 वर्षमा पनि यो बन्ने संरचना जस्तो देखिएको छैन। यो गति हेर्दाखेरि 4जना 5जना 6जना मान्छे लगाएर काम गरिरहेको छ। यो चाहिँ अब ठेकदारले बेकाममा त्यो काम अल्झाएर यो काम नगर्ने मात्र देखिएको छ। खै खासै यो छिटो सम्पन्न होला जस्तो देखिएको छैन। हामीले पटक पटक म जनप्रतिनिधि भएर पनि जो एउटा टिमसँग बसेर यो हाकिमहरूसँग, उहाँ माथिबाट सचिवज्यूहरूसँग र उहाँहरूको प्राविधिक टोलीसँग बसेर पनि पटक पटक छलफल गऱ्यौँ। त्यसपछि चाहिँ ल के गर्ने भनेर भन्दाखेरि उहाँहरूले त्यही भन्नु, ए ल तपाईँको चाहिँ यो बन्छ, हामीले चाहिँ नभएदेखि ठेकदारलाई चाहिँ ब्ल्याक लिस्टमा चाहिँ राख्ने चाहिँ हामीले तयार गरिसकेका छौँ भन्छ। अब खोइ ब्ल्याक लिस्टको कुरा के हो, अब के थाहा हजुर,
तपाईँहरूलाई पनि यो समयमा नबन्नुमा यसको मुख्य दोषी को हो?
यसको मुख्य दोषी चाहिँ ठेकदार नै हो जस्तो लाग्छ। त्यो ठेकदारले चाहिँ अब ठेकदारको चाहिँ खासै नाम थाहा भएन,
ठेकेदारको नाम? उहाँहरू यहाँ बस्नुहुन्न।
उहाँहरू यहाँ बस्नुहुन्न, उहाँहरूले चाहिँ यहाँ काम गर्नेहरू राख्नुभएको छ। उहाँहरूसँग कुरा गर्दाखेरि अब हामीलाई त थाहा हुँदैन, अब ठेकदारसँग भेट्नुहोस् भन्छ र ठेकदारलाई भेट्न एकदमै गाह्रो हुने रहेछ।
तपाईँ जनप्रतिनिधि होइन, जनप्रतिनिधिले भनेको कुरा पनि मान्दैन उनीहरूले?
हजुर, जनप्रतिनिधि होइन, यहाँ मन्त्रीज्यूसँग पनि मन्त्रीज्यूले पनि भनेको मान्ने स्थितिमा रहेनछ।
ए, मन्त्रीले भनेको समेत मान्दैनन् ठेकदारहरू।
कुमारी मोक्तान हुनुहुन्थ्यो र
ए, कुमारी मोक्तान
उहाँ पनि यहाँ अनुगमनमा आउनु भएको थियो। अनुगमनमा आउने क्रममा उहाँले पनि अब हामीले ठेकदारलाई चाहिँ भनिरहेका छौँ, हामीले पहल गरिरहेका छौँ, अब उहाँहरूको चाहिँ ठेक्का रद्द गर्ने कुरा भइरहेको छ भनेर उहाँहरूले भनेर चाहिँ अब यो भनेको पनि अब 1 वर्ष 1.5 वर्ष भइसक्यो, यहाँको चाहिँ त्यो किसिमको कुनै पनि सुधार भएको देखिएको छैन, अझै हुनेवाला पनि छैन।
छैन, अझै होला जस्तो छैन।
अब अस्ति अलिकति 10-15 जना जति मान्छेहरू लगाएर अलिकति कामको गति बढाएको जस्तो देखेको थियो, फेरि पनि अहिले त्यो कामको चाहिँ सुस्त सुस्त गति लिएर अहिले फेरि त्यति राम्रो बढेको छैन।
जस्तै यो बेलैमा यो ठेक्का पुरा नगर्ने अथवा काम पुरा नगर्ने ठेकदारहरूमा कुनै कारवाही हुन्न?
उहाँहरूले अब ब्ल्याक लिस्टमा राखिदिन्छु भनेर भन्नुहुँदो रहेछ हामीलाई चाहिँ। अब यो चाहिँ अब माथिल्लो निकायको कुरा रहेछ, ठेक्का के के गर्ने, सम्झौता भङ्ग गर्ने, ब्ल्याक लिस्टमा राख्ने भन्ने रहेछ। अब खोइ अहिलेसम्म राखेको पनि थाहा छैन।
साँच्चीकै यो खेल मैदान समयमै नबन्दा धेरै खेलाडीहरू खेल क्षेत्रबाट वञ्चित भएका छन्। भद्रगोल देखिन्छ ठाउँ पनि। पटक पटक मन्त्रीहरू आएर समेत अनुगमन गरिएको यो ठाउँमा किन समयमै बन्न सकेन? यसै कुरामा सम्बन्धित निकायको ध्यान जाओस्। हामी यति भन्छौँ कि काम समयमै हुनु पर्यो। यो रिपोर्टिङ सँगसँगै हामी बिदा हुन्छौँ। नमस्कार।